बालेन शाहबाट तिनवटा कुरा सिक्नुपर्छ है। पहिलो भनेको always speak less than necessary। बालेनलाई कहिले देखेको छु ऊ चाहिने भन्दा बढी बोलेको? अरू नेता यस्तो छैन नि त जतिखेर जे पाइ त्यही बोल्ने। ऊ सिम्पल बोल्छ, सर्ट बोल्छ र त्यही अनुसारले काम गर्छ। सेकेन्ड भनेको कन्सिल your intention. फागुन 21 गते चुनाव हुन्छ या हुँदैन don't know है, तर इफ चुनाव भयो भने बालेनले कसरी अगाडि बढ्छ सबैजना सोच्न परिरहेको छन्। अरू पार्टीका मान्छेहरू बालेनलाई यतिसम्मको नराम्रो भनिरहेछन् नि, त्यही पनि बालेनले रेस्पोन्समा केही पनि गरेको छैन। जस्ट साइलेन्टली आफ्नो काम गरेको छ, कसरी इलेक्सनमा अगाडि बढ्ने त्यो बारेमा सोचिरहेको छ, कसैलाई केही पनि भनिरहेको छैन। र थर्ड भनेको डेरिङ र रिस्क टेकिङ एबिलिटी। बालेनले पोस्ट गरेको थियो कि हामी आउँदैछौँ भनेर, र धेरैजनाले के सोच्यो भने बालेन झापादेखि लड्छ। इफ यो ट्रु हो भने यो चाहिँ खतरा हुनेवाला छ है। केपी ओलीलाई झापामा हराउनु भनेको it is next to impossible। तर बालेनले सोचेर हिँडेको छ कि म झापादेखि नै लड्छु र केपी ओलीलाई हराउँछु भनेर सोचेको छ भने उसलाई ट्रु लिडर पनि भन्नु बुझ्नुपर्छ। त्यही भएर साथी, पावर त्यो मान्छेको हातमा हुन्छ जसले आफ्नो मुख कन्ट्रोल गर्छ र त्यो सँगसँगै आफ्नो दिमाग पनि कन्ट्रोल गर्छ। सो बुझ्नुपर्छ यो कुरा।